हेर्नुहोस् त कत्रो हाँस। यो त बनाएको चाहिँ साथीहरू 400 पुग्नु लागिसक्यो, तर हजुरहरूले 400 जनाले सब्सक्राइब पनि गरिदिनु भएको छैन। तपाईँहरूले लास्टै मलाई हेला गर्नुभयो। देख्नुभयो हाँस तलक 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 देखिहाल्नुभयो। ओ my God, my God. आज सिँगै रोस्ट गरेर दिदीबहिनी खानु लाग्छ। तपाईँहरू हामीलाई हेप्ने।
यो चाहिँ हामीले दाइको भाउजूकोबाट लिएको। अब राख्ने ठाउँ पनि हुँदैन यो एक्लै। अब काटेर खानु पनि कस्तो माया लागिरहेको छ हेर्नुहोस् त, कति मजाको छ यो हाँस। फेरि कस्तो अब काट्नुपर्ने, के गर्नु, माया नआउने, एक्लै राख्न नमिल्ने, काटिसकिदिएँ।
साथीहरू हेलो हेलो गाइजहरू, हेर्नुहोस् त हाँस। यो चाहिँ मैले माइतबाट लिएर आएको हाँस, फार्मबाट भाउजूले पठाइदिनु भएको। अब यसको मासु खाइन्छ आज चाहिँ। खतरा भ्लग आउँदैछ, हेर्नु चाहिँ लास्टसम्म हेर्नु चाहिँ नछुटाउनु होला। हेर्नुहोस् त कत्रो हाँस, यो त छ। अब चाहिँ मेरो भिडियो सुरु भयो गाइजहरू। हेलो हेलो नमस्कार सम्पूर्णलाई, हाँसको मासु खाइँदैछ आज। Welcome मेरो युट्युब च्यानलमा। मेरो चाहिँ भ्लग बनाएको चाहिँ साथीहरू 400 पुग्नु लागिसक्यो, तर हजुरहरूले 400 जनाले सब्सक्राइब पनि गरिदिनु भएको छैन। गाह्रो छ, मन दुखिरहेको छ, किनभने म तपाईँहरूलाई पनि इन्टरटेनमेन्ट गरौँ भनेर खुब लागिरहेको छु होइन, तर तपाईँहरूले मनै पराउनु भएन। कस्तो खालको भिडियो लिएर आउँ साथीहरू? आज चाहिँ पुरा हाँसको भिडियो लिएर आइरहेको छु। हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त हाँसको पुरा, आज चाहिँ पुरा हाँसको भ्लग आइरहेको छ। यो चाहिँ मैले भर्खरै माइतबाट लिएर आएको, भाउजूकोबाट, दाइहरूको फार्मबाट। पुरा छ हौ, हात चुटिन आँटिसक्यो वेटले। तपाईँहरूले लास्टै मलाई हेला गर्नुभयो। कस्तो खालको भिडियो ल्यायो भने चाहिँ तपाईँहरूलाई मनपर्छ, प्रतिक्रिया चाहिँ अवश्य दिनुहोला। 2000 जनाले हेर्दै हुनुहुन्थ्यो, अहिले त जिरोमा पुर्याइदिनु भयो त के भएको? भ्लग बनाउनु जानिनँ कि तपाईँहरूलाई मन परेन थाहा भएन। यो चाहिँ पक्कै पनि प्रतिक्रिया चाहिँ जनाइदिनु होला है साथीहरू। ओ मैले त भिडियो त बनाएको थिएँ, यता वरिपरि देश विदेश जाने भिडियो बनाएको थिएँ, तर वरिपरिकोले मात्रै हेरेछ भनेको थिएँ टिकटकमा, त्यस्तै भयो मेरो पनि, वरिपरिकोले मात्रै हेर्छ कि के हो। ओहो गर्मी सकिनँ मैले, यो त भुत्ला छोड्नुपर्छ थियो कुखुरा जस्तै छ र। साथीहरू हाँस पोलेर म आफै मर्न आँटिसक्यो, धुवाले फस फस भएर हेर्नुहोस् त खतरा भइसक्यो, झरर बोसो निस्केर। आज चाहिँ हाँसको मासु खतरा खाइन्छ। आमाई थाम्नै सकिनँ हौ, यो 5 किलोको छ कि के हो, कम्ता गरौँ छैन त हौ। रातो न रातो भइसक्यो, रन्केर टप टप बोसो झरिसक्यो मुखबाट भएर। यसरी नै बोसो चुहाउँदै खान्छु है मैले चाहिँ। हेर्नु चाहिँ नछुटाउनु होला लास्टसम्म। ओ my God, देखिहाल्नुभयो बोसो त चरार भएको। अब चाहिँ हुनु पनि लागिसक्यो। ओ देख्नुभयो हाँस। अब चाहिँ बोसो तलक तलक तल्किसक्यो, देखिहाल्नुभयो। ओ my God, यस्तो गरेर। ओ साथीहरू देख्नुभयो, ओ my God, सिँगै हाँस खानु लाग्यो मैले। अब आहा, खाउ खाउ जस्तो भयो त।
गाइजहरू दाइको घर गएर हामीले बोकेर ल्याएको हाँस।
आज सिँगै रोस्ट गरेर दिदीबहिनी खानु लाग्यो।
हाँस खानु लाग्यो।
तिलिक तिलिक बोसो टल्किरहेको छ साथीहरू, देखिहाल्नुभयो। तपाईँहरू हामीलाई हेप्ने, कहिले पनि हाम्रो भ्लगमा नहेरिदिने, कमेन्ट नगर्ने, हामी सिँगै सिँगै हाँस खाइदिने साथीहरू।
खानु लागेको होइन।
यी सिँगै खानु भनेको त कहाँ सकिँदो रहेछ।
पानी त अब भएन माघीमा अब भोलि धुप मात्रै भए पनि बारिसमा हुन्थ्यो त्यहाँ मन्दिरमा।
हाँसको चाहिँ यत्रो ठुलो हुँदो रहेछ, मुटु चाहिँ खतरा है, कुखुराको भन्दा ठुलो। यत्रो हाँस काटी हाँस काटी भ्लग बनाउँदैछु,
5 किलोमिटर त कुदेँ त म।
के गर्नु र, तपाईँहरूले पत्याउनै भएन मलाई। म मेरो 1000 सब्सक्राइबर पुगेको दिन चाहिँ सिँगे हाँस पोलेर खानुपर्ने छ ठुल्ठुलोसँग। तर
बहिनी एकातिरबाट एउटाले खाने होला, एकातिरबाट
सिँगै हाँस चरटट्टट्टट्ट पोलेर खाने सोच छ। अब खै त माया गर्नु भने चाहिँ फिटिक्क, म यतायत्रो गाली गर्नु भने पनि
1000 सब्सक्राइब।
साथीहरू कोही कोही मान्छेले खप्पा खप मासु लगाएको लगाएको छ ढिङ्कुली।
मेरो नातिनी है, हेर। खुट्टा चालेको।
साथीहरू खतरा फ्राई हुँदैछ है मेरो हाँसको मासु चाहिँ। यो चाहिँ यहाँ ढिङ्कुली चाहिँ मैले दुईवटा बनाएको, एउटा मात्रै दिदीबहिनीले खानुपर्ने नि त, त्यही भएर दुईवटा बनाएको ढिङ्कुली चाहिँ एउटा यहाँ छ, एउटा ढिङ्कुली, एउटा ढिङ्कुली चाहिँ मजाले फ्राई भइसक्यो।
के गर्नुभयो अहिले?
सर्थ्यो अहिले, साथ्यो सर्थ्यो होला।
साथीहरू, सिँगै हाँस खानुलाई चाहिँ अब तपाईँहरूले 100K बनाइदिनुपर्छ, अनि मात्रै खाने खुसीसँग। अब चाहिँ मैले मजाले पर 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 भुटेको हाँसको यो चाहिँ ढिङ्कुलीसँग भात खान लगाएको छु। यो चाहिँ आँपको अचार हो।
तपाईँलाई आयो नि।
अनि यहाँ को कोले पनि भात खानु लाग्दैछ पनि फल राखिदिरहेछ, मलाई नै होला यो भन्नु मिल्दैन। अब खाएँ ल साथीहरू, पहिलो घाँस खाएँ साथीहरू, हाँसको मासु।
गाईतिर गइरहेको थियो र
दुईटा मिठो
मारेर ल्याएको त्यही कुकुर बिरालोको रगत र मासु मासुहरू खान थाल्यो।
मासु
त्यो उमा छ काम थर्मसमा पानी
वेट पनि घटिसकेको थियो, उनी एकदमै दुब्लो पातलो भएको थियो। अनि एकचोटि चाहिँ रिचर्ड हस्पिटलको इमर्जेन्सी वार्डमा गएर मलाई चाहिँ सास फेर्न एकदमै गाह्रो भइरहेको छ,
झुम्कीले खाने त तपाईँ?
भयो
मेरो मुटु चाहिँ
नखाने।
भयो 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 हो। मैले ढिङ्कुलीको कुरा गरेँ, ढिङ्कुली दिने।
मेरोमा आएको।
साथीहरू, यो चाहिँ ढिङ्कुली हो। ढिङ्कुली मैले दुईवटा बनाएको थिएँ, मलाई ठुलो ढिङ्कुली आएछ। अब
हिजो पनि मासु खाएको, बिहान पनि मासु खाएको, तर उकोमा सरस्वतीको पनि मासु र चिउरा खाएर आएको। त्यसै भैँसी जस्तो भइसक्यो मोटा नै। त्यो म अस्ति घटेको थिएँ नि, फेरि त्यत्तिकै मोटाएको हेर्नु त, के भएको
माइतको बेला भाले खाएर मोटायो।
होइन कि स्कुल जानु थालेपछि मोटाउँछु म
म मात्रै हो जति खाए पनि यस्तोको यस्तै चाहिँ अलच्छिना।
स्कुलमा त आयो।
नमोटाएको ठिकै छ, ठिकै छ, तर
म फेरि मोटा
के गर्नु, एकचोटि मोटाएर घटेपछि लास्टै
चढिन्छ क्या, त्यही भएर म
चाउरेर यतातिरको मासु झुन्डिएर खाला।
यो हात हल्लिएर मेरो घटेको बेलामा
ढिङ्कुली अरूले त क्वाप क्वाप खान्छ त हौ, हाँसको ढिङ्कुली त हड्डी हड्डी
मलाई नि आउनु झुम्कीले दुइटै जान्छ।
दिदी बहिनीले खानलाई दुईवटा लगाएको ढिङ्कुली, अनि दुईवटा बनाएर
अन्त मासु खाएर वाचा लागेर
बिहान पनि म ढिङ्कुली खाएर आएको भाउजूहरूसँग कुखुराको।
दुईचोटि भयो त्यो धेरै हुन्छ।
पुग्यो।
मासु खुट्टा खाएको अरे होइन, टुक्रो टोक्ने। म त मासु खाएर
को को नदिने
अनि कोको खान्छ, कोकोलाई
कहिले खुल्ला खाएको? कहिले खुल्ला खाएको?
भोलि चाहिँ मजाले भुटेर झोल हो। अस्ति हामीले गनाउँदैन खाने झोला।
अलिक बाँकी छ।
मासु अलिक परेको झ्याप पकाएर बिहान नखाने बेलुकी खानु पर्यो। ढिक्कैले
त्यो बनाएको त बनाउँदैन त।
गनाउँदैन, कहाँ गनाउँछ भनेर। यो हिले हाँस होइन नि त यो
पाखातिर दुन्ने भएको छ नि त यो
भाउजूले ल्याउने नि यस्तो हिले हाँस चाहिँ गनाउँछ।
मिठो हुन्छ।
अलि अलि
हिलो त छोयो क्या हुनु नि त, कहाँ यो हिलोमा नखेल्ने नि, न त गाईको उतिर गइहाल्छ नि।
पानी त त्यतातिर छ त, गौँटहरूको जाँदैन क्या यो।
हिले हाँस होइन कि
यस्तो सफा न सफा पानी जाँदैन।
हाँसको छोइला के हो?
धनियाँ साग लाउँछु
धनियाँ थियो त त्यहाँ अलिकति। चन्चाले भात खाँदै थिएँ साथीहरू, मासु भनेर त हातैले लुच्दैछु फेरि।
म। यो भात खान पनि त गाह्रो परेको छैन, छुएको छुएको छु। चिउरा खाएर आएँ क्या।
तैँले मासु गर्ने कि।
साथीहरू, माइतबाट हाँस लिएर रमाई रमाई मासु खाएको खाइ खाएको खाइ गरेको, कहिले खानु नपाइ झैँ गरेर डायरिया भएर म त थलै परेँ नि। यो भिडियो त निकै अस्तिको हो, मैले भिडियो चाहिँ क्याप्चर गरेको थिएँ, भिडियो पनि मैले गर्ने एडिट गर्नै नसकेर त्यत्तिकै। हेर्नु त औषधिहरू, जीवनजलहरू, अनि मेरो छोराले यहाँनिर यो जीवनजल पानी खाइरहेको छु। यहाँनिर चाहिँ दही, केरा, ब्रेड यस्तो यस्तो मात्रै खानु भनेर ल्याइदिएको यहाँनिर, अनि यस्तो खाएर बसिरहेको छु। लास्टै गाह्रो भएर अब चाहिँ सन्चो भइसक्यो। अनि भिडियो मैले एडिट गरेँ। अनि मेरो यहाँ छोरीहरू पनि आइसकेको छ मलाई भेट्नुलाई। डायरियाले छेमी जाने आँटेको के हो भनेर केरा, दही यस्तो यस्तो लिएर आएर यहाँ लस्सी बनाएर खुवायो मलाई। अनि यता चाहिँ मेरो नाति चाहिँ साइकल खेल्दै रहेछ। म अब बाँचिसकेको छु साथीहरू, अनि म पनि यहाँ हेर्न आइरहेको छु।
य य रुङ्ग्री य य य य य।
र साथीहरू, मेरो कथा कहानी त सुनि नै हाल्नुभयो र हजुरहरू के कस्तो हुनुहुन्छ, म जे जस्तो भए पनि हजुरहरू आराम कुशल हुनुहुन्छ भन्ने आशा राखेको छु। गर्मीको सिजन चलिरहेको छ, रुघामार्की डायरिया हैजा जस्तो चलिरहेको छ, आफ्नो ख्याल गर्नुहोला साथीहरू। म चाहिँ नातिले साइकल खेलेको हेर्दै हावा खाँदैछु।
पुग्यो? कति घन्टा भयो?
एक घन्टा पनि भएको छैन।
साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला, अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला।
कागज बोतल भन्दै हिँडेको छ मामा भन्छ त, कागज बोतल भन्दै, कागज बोतल, खाली कागज बोतल, पुरानो कागज।
आज चाहिँ मेरो छेरौटी चलेर सन्चो भएको उपलक्ष्यमा पुलिस असै साहबले यहाँनिर गाइज के दिएको छ मलाई, लाली गुराँस। वैशाखमा पनि लाली गुराँस, बौली साकेला, वैशाख पूर्णिमा, सही धोले सही अर्को धोले खै,
मैले
सही धोले सही हो अर्को ढोले खै, ढ्याङ्कु ढ्याङ्कु ढोलेले जिब्रो खुइले खोलेले ढ्याङ्कु ढ्याङ्कु ढ्याङ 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 रुङ्री र सामदुङको
ए पावर पन्च कसको जिब्रो खोल्नु? सामदुङ मामालाई खोलिदिनु।
जिब्रो खुइले खोलेले। मलाई यस्तो राम्रो फुल दिएको छ, यस्तो राम्रो, यस्तो राम्रो, यस्तो राम्रो लाली गुराँस, लाली गुराँस अजम्बरी चम्पा चमेली, लाली गुराँस अजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली, डाली
टक्क नमर्नु भयो भन्छ पुग्यो। अब लगाउनु भन्छ हान्न चाहिँ टोपी।
के हो?
डालीमा हो डाली डालीमा फुलिरहु लाग्छ झन् दिलको बारीमा। गीत पनि आउँछ मलाई, देख्यौ फुल पाएपछि।
ये
दामी दामी दामी। ल हामीले नाच्यो हानिदिएको।
दामी दामी भन्छ।
भान्जा नमर्नु है, दुईजना 2 versus 2।
ए, ढिलो भइहाल्यो नि।
अनि यो भिडियो चाहिँ साथीहरू 2 दिनको भिडियो हो। एक दिन चाहिँ म हाँस काटेर खाएको थिएँ भने, अनि म सन्चो भइसकेपछि यो वैशाखी पूर्णिमाको दिन चाहिँ यो फुल लिएर आएको थियो सृष्टिले। अनि पछिको भिडियो यति राम्रो हाँसलाई काटेर खाएको भएर पाप लाग्यो कि हो साथीहरू। मासु त त्यस्तो धेरै खाएको होइन, तर मलाई चाहिँ डायरिया भएर झन्डै मरेँ र यो हाँसकै पाप लागे जस्तो लागिरहेछ। तपाईँहरूलाई के कस्तो लाग्यो, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। र फेरि पनि म यस्तै यस्तै भिडियो लिएर हजुरको सामु आउने छु। अब टुँडिखेलको साकेलामा भेटौँला। Bye bye, see you next video.